हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु आफ्टर लङ टाइम है। आज चाहिँ यो मेरो हातमा यो रेडमीको मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ एमआई अकाउन्ट लक लागेको छ गाइज, देख्न सक्नुहुनेछ। यो फोन अनलाइन यो फोनमा एमआई अनलक गर्नुपर्ने हुन्छ। सो आज एमआईको यो नोट 9 मोबाइल हो। यो फोनमा एमआई अनलक कसरी गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि गाइज। ओके, अब लागौँ हामी भिडियोतिर। गाइज, यो मेरो साथमा दुईटा फोन छ। यो एउटा फोन चाहिँ चल्दै गरेको छ भने यो एउटा अनलक गर्नुपर्ने फोन छ है। ओके, यो फोनलाई अनलक गर्नु पर्दाखेरि सबैभन्दा पहिला हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर नम्बर हुन्छ। यो एमआई अकाउन्ट चाहिँ नम्बरबाट क्रिएट गरेको हुन्छ। सो यहाँनिर नम्बर देखाउँछ। यहाँनिर नम्बर देखाएको छ यो 98, यो लास्टमा 07 भएको यो नम्बर चाहिँ हामीसँग यो फोनमा छ है। यो फोनमा छ। यसलाई एमआई अनलक गर्नु पर्दाखेरि यो फोन नम्बर पनि छैन भने हामीले टुलबाट अथवा अनलाइन अनलक गराउनु पर्ने हुन्छ। सो हामीसँग यो नम्बर छ। यो नम्बर भएपछि हामीले यो फोनबाट यो एमआई अकाउन्टलाई चाहिँ फर्मेट गरेर फेरि अर्को न्यू पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ है गाइज। ओके, सबैभन्दा पहिला यो फोनमा हामीले नेट जोड्नुपर्ने हुन्छ। सो अनि त्यसपछि क्रोम खोल्नुपर्ने हुन्छ। क्रोम खोलिसकेपछि यहाँनिर एमआई अकाउन्ट भनेर एमआई अकाउन्ट भन्ने हुन्छ। यहाँनिर एमआई अकाउन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, क्रिएट गर्नुपर्ने हुन्छ। हामीसँग यो टाइपको आइसकेपछि हामीले यहाँनिर फर्गेट पासवर्ड गर्नुपर्ने हुन्छ। फर्गेट पासवर्ड गरिसकेपछि यहाँनिर फोन नम्बर भनेर आयो। यहाँनिर फोन नम्बर हामीले लगाउनु पर्ने हुन्छ है। ओके, म यहाँनिर ओके फाइनली मैले यहाँनिर नम्बर लाउनु पर्ने हुन्छ 98। ओके, यो फोन नम्बर लगाइसकेपछि हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर I'm robot भनेको छ। नो म्याचिङ पो भने त त्यहाँ नेपाल लेख्नुपर्ने हुन्छ। ओके, अब चाहिँ म्याचिङ हुन्छ। ओके, अब यहाँनिर सेन्ड गर्ने हो। सेन्ड गरिसकेपछि अब यहाँनिर एउटा कोड आउँछ गाइज। फाइनली यहाँनिर देख्न सक्नुहुनेछ यो कोड आइसकेको छ। यहाँनिर मैले कोड इन्टर गर्नुपर्ने हुन्छ 9237923737। ओके, 923737। अब सबमिट गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर आयो। अब इन्टर your password भनेको छ। अब यहाँनिर हामीले पासवर्ड लाउनु पर्ने हुन्छ P. Okay, confirm done भइसकेको छ गाइज। अब यो फोनको हाम्रो यहाँनिर काम छैन। अब यहाँनिर एक्टिभमा जाने हो। एक्टिभमा गइसकेपछि यहाँनिर हामीले जे पासवर्ड लगाएको छौँ त्यो पासवर्ड लाउनु पर्ने हुन्छ। यहाँनिर हामीले वाइफाई लगाएको छैन, वाइफाई लगाउनु पर्ने हुन्छ। ओके, वाइफाई पसिसक्यो। अब हामीले यहाँनिर पासवर्ड लगाउन एक्टिभ गर्ने हो। भेरिफाई पासवर्ड हुँदैछ। ओके, अनलकिङ देख्न सक्नुहुनेछ। एमआई अकाउन्ट बाइपास भइसकेको छ गाइज।